राम्रै अवस्था थियो, राम्रो राम्रो भएको बेला चाहिँ एउटा काठमाडौँमा एउटा घर बनाऊँ भनेर चाहिँ प्लानिङमै थिएँ जग्गा सग्गा लिएर, अनि घर नै बनाउन रेडी पनि भएको थियो हामी। तर अब त्यही हो, अब इन्सिडेन्ट भयो होइन, अनफर्चुनेटली म झन् त्यो दिनदेखि त झन् आइहाल्छ नि, तपाईँहरूले त्यहाँ मम्मीहरूलाई उकास्नु भयो, ल है मम्मी छोराको बिहे गर्नुपर्छ भनिदिनु भयो होइन। कुरा निकाल्छिन्छ बुवाले मुवाले पनि, कहिले बाबु के हो कस्तो हो के सोचिरहेको छौ के हो भनिन्छ। अनि मैले पनि मुवाहरूलाई त्यही भन्छु, हुन्छ बुवा एक दिन राम्रो राम्रो हुन्छ एक दिन, don't worry भन्छु मैले चाहिँ।
भनेको त्यो झन् मम्मी बुवाको चाहिँ अहिले चाहिँ अलिकति फरक तरिकाले बेला भयो भन्ने खालको बुहारी, किनभने छोरी घरबाट गइसक्नु भएको छ, एक खालको छोरीको अभाव हुँदो रहेछ अरे कि।
हो त्यो चाहिँ हो, जहिले पनि छोरी गएपछि अर्को छोरी ल्याउनु पर्छ अरे होइन, अनि के अरे त्यसपछि चाहिँ अनि घर पूर्ण हुन्छ अरे। सो त्यही भएर पनि बुवाहरू यसपालि आतिसिया होला, बहिनी एउटा छोरी गयो अनि अर्को छोरी ल्याउनु पर्छ भनेर सायद। अब ल ठिक छ नि त, पललाई एउटा भिलेन टाइपको रोल पनि गर्न सक्दो रहेछ भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ क्या यसपालि।
जस्तो पल हिरो पनि ठिक छ, भिलेन पनि ठिक छ भन्ने भयो।
त्यो चाहिँ हुनसक्छ।
जस्तो कहिलेकाहीँ यो
नसुती नसुती अभिनय गरेको चलचित्र हो नै, किनभने नर्मल्ली फिल्महरू 30-35 दिनमा सकिन्छ, 35-40 दिनमा सकिन्छ भने यो 2 महिनाभन्दा बढी 70 दिनभन्दा बढी चाहिँ सुटिङ भएको छ हेर्नुहोस्। त्यही भएर म एकदमै लक्की फिल गर्छु आफूलाई। मैले लाखौँ होइन करोडौँ मेरो फ्यामिली भेट्टाएको छु, पाएको छु मैले होइन। मैले आमा बुवा करोडौँ आमा बुवा पाएको छु, करोडौँ दिदीबहिनी पाएको छु, करोडौँ दाजुभाइ पाएको छु, करोडौँ साथीहरू पाएको छु। एकदमै लक्की फिल गर्छु आफूलाई। कुरा आयो भर्खरै को होला त्यो मसँग आँखा जुधाउनेको कुरा आयो, त्यो गीतहरू अहिले पनि होइन, अहिले पनि मैले चाहिँ बाटोमा सुन्दाखेरि त्यो दिनको पुरै मलाई चाहिँ प्रष्टै छ क्या, त्यो दिन सुटिङ कहाँ भयो, कसरी भयो, त्यो गीत कसरी अफर आयो होइन, एकदमै रिकल हुन्छ। मैले चाहिँ सधैँ भन्छु बुवा के चाहिन्छ भन्छु या होइन, हुन त चाहिन्छ सोध्नुहुन्न होइन, तर म चाहिँ के छ भने चाहिँ म आफै व्यस्त भएर चाहिँ सायद म बाहिर 10 to 5 जब गरेर बस्ने भएको भए चाहिँ मैले आज बुवाको लागि प्लान गरेर, बुवाको लागि सपिङ गरेर बुवालाई सरप्राइज दिनु मिल्थ्यो होला। म आफैले आफैलाई नै टाइम दिनु पाएको छैन अहिले होइन। बिहान निक्लिन्छु, बेलुकासम्म हाम्रो सुटिङ हुन्छ, सुटिङ हुँदा त झन् 1-2 बज्छ, राति 3 बज्छ होइन, सेटबाटै घर जानुपर्छ। मैले केही प्लान त गर्दिनँ कहिले पनि, यो किनिदिन्छु त्यो किनिदिन्छु, तर मेरो बुवा मुवा यति खुसी भइन्छ कि बाबु मेरो अगाडि बाबु भयो त्यही ठुलो कुरो भनिन्छ कि होइन। तर केही न केही प्लान हुन्छ होला। त्यसो दर्शकसँग चाहिँ मैले चाहिँ हल्का मैले पनि अलिकति बुझ्ने कोसिस गरेँ, किन यस्तो त मलाई भन्दाखेरि उहाँहरूले मलाई चाहिँ एक्टर मात्र होइन क्या, ऊ हिरो हो, ऊ चाहिँ फिल्मको मान्छे हो भन्नुहुन्न कि उहाँहरूले चाहिँ आफ्नो घरको मेम्बर ठान्नु हुँदो रहेछ क्या। उहाँहरूले चाहिँ मलाई घरको छोरा, कसैले घरको दाई, कसैले घरको भाइ, कसैले आफ्नो साथी त्यो सम्झिनु हुँदो रहेछ। अनि त्यही भएर चाहिँ उहाँहरूले म जहाँ जाँदा पनि उहाँहरूले आफ्नै मान्छे, घरको मान्छे टाढा हुँदाखेरि, जब टाढा हुन्छ कोही मान्छे, नजिक हुँदा के हुन्छ, welcome कस्तो हुन्छ, त्यो हिसाबमा चाहिँ उहाँले गर्नुहुँदो रहेछ। हुन्छ हाम्रो फिल्मलाई सो कम दियो भन्नुहुन्छ क्या, त्यति कम दिएको सोमा त मान्छे आउनु पऱ्यो नि त होइन, फुल हुनु पऱ्यो नि त, अनि थप्नुहुन्छ उहाँहरूले।
पहिला फुल हुनु पऱ्यो नि
सो हललाई चाहिँ कस्तो कहिले पनि दोष नदिउँ भन्छु मैले चाहिँ। त्यही हो, कहिलेकाहीँ चाहिँ हिन्दी फिल्म, बलिउड फिल्म र नेपाली फिल्मको जुधाइको बेला चाहिँ त्यति बेला मात्रै अलिकति प्रब्लम, कहिलेकाहीँ नबुझिकन उहाँले चाहिँ अन्धभक्त भएर चाहिँ हिन्दी फिल्मलाई चाहिँ सायद यो फिल्म चल्छ होला भनेर पहिल्यै नै 35-40 सो दिनुहुन्छ। अनि त्यसले गर्दा चाहिँ नेपाली फिल्मलाई 15-10 सौमा चाहिँ खम्चिनु पर्ने हुन्छ। त्यो बेला चाहिँ ख्याल गर्नुहोला।
यसपटक छ कि छैन त्यस्तो?
अब होइन, अहिलेसम्म त हाम्रो त्यो सोच नै अहिलेसम्म आएको छैन होइन, थाहा छैन, ए यसपालि छैन।
तपाईँहरू लड्नु परेको छ छैन हिन्दी मुभी? मतलब हिन्दी मुभीसँग लड्नु परेको छैन नि? पलजी स्वागत छ।
हजुर नमस्कार, thank you, धन्यवाद।
तपाईँ केही दिन अगाडि दुबई गएर फर्किनु भयो, त्यो दुबई गइरहँदाखेरि यता भने तपाईँको चलचित्र रामायणको चाहिँ ट्रेलर तयारीमा थियो, सम्भवतः आउने दिनको भोलिपल्टै ट्रेलर सार्वजनिक भयो होइन? त्यसपछिको रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
म आउनेको भोलिपल्ट भन्दा पनि ट्रेलरभन्दा एक दिन अगाडि म आएको। खासमा चाहिँ उहाँहरूले नै त्यही दिन नै बिहिबार नै गर्ने प्लान थियो। सो बुधबारमा आएँ, बुधबार भएको भए म मङ्गलबार आउँथेँ होला काठमाडौँ।
ए भनेको त्यो ट्रेलरकै आधारमा तपाईँ छिटो आउनु।
हजुर म चाहिँ छिटो आएको खासमा चाहिँ। हजुर, अनि त्यसपछिको रेस्पोन्स त धेरै राम्रो पायो। जस्तो हामीले अघि पनि कुरा गर्दाखेरि जुन पल र पूजाको फिल्म चाहिँ यस्तो हुनुपर्थ्यो है भनेर एउटा चाहिँ माइन्ड सेट थियो नि, यस्तो गीत आउनु पर्थ्यो होला, यो टाइपको चाहिँ रोमान्स आउनु पर्थ्यो होला भन्ने चिज चाहिँ हामीले यसपालि अलिकति डिफ्रेन्टली काम गरेका छौँ होइन। आउटपुट हाम्रो मेकर वाइज पनि होइन, सधैँ पल पूजालाई चाहिँ सेम स्टाइलमा किन प्रस्तुत गर्ने, सायद मैले ट्रेलरमा पनि भनेको उहाँलाई हामीलाई ट्रेलर पनि त्यो लभबाट चाहिँ देखाउन मिल्थ्यो कि होइन, पहिला लभ पर्छ, लभ परेपछि त्यहाँ एक्सन सुरु हुन्छ। तर हामीले चाहिँ जियो चिज त्यही चिजलाई चाहिँ अलिकति डिफ्रेन्ट नै गरौँ यसपालि। दर्शकलाई चाहिँ जुन साउथ इन्डियाको कुरा आएको छ अहिले, साउथ इन्डियन फिल्मलाई जुन हिसाबले मजा लिनुहुन्छ बलिउडमा र नेपालमा, त्यो मजा चाहिँ यसपालि नेपाली फिल्मबाट दिउँ भन्नलाई चाहिँ त्यो फ्लेभरमा चाहिँ यसपालि कटिङ भएको छ कामहरू।
तपाईँको स्टेजको केही पर्फर्मेन्सहरू पनि हामीले हेर्न पाएको थियौँ दुबईमा हुँदाखेरि होइन, त्यहाँ तपाईँले गरेको स्वागत, त्यसपछि त्यहाँ रहँदाखेरि दर्शकको भिड, मैले सुनेअनुसार तपाईँलाई जसले त्यो कार्यक्रममा बोलाउनु भयो अहिलेसम्म दुबईमा त्यति क्राउड कहिले पनि थिएन जति पल आउने भन्ने थाहा पाएपछि आएको भन्ने कुरा आयोजकले पनि भन्नुभयो। हामी त यति फाइदामा गयो कि धेरै कार्यक्रमहरू हाम्रो घाटा भइरहेको थियो, पल आइसकेपछि त्यो हुँदो रहेछ भन्ने। त्यो तपाईँ जहाँ जानुहुन्छ दर्शक किन त्यति धेरै झुम्मिन्छ?
यो त एकदमै म भाग्यमानी ठान्छु आफूलाई यसको लागि होइन। सम्पूर्ण दर्शकलाई धन्यवाद। यस्तो रहेछ, दर्शकसँग चाहिँ मैले चाहिँ हल्का मैले पनि अलिकति बुझ्ने कोसिस गरेँ, किन यस्तो त मलाई भन्दाखेरि उहाँहरूले मलाई चाहिँ एक्टर मात्र होइन क्या, ऊ हिरो हो, ऊ चाहिँ फिल्मको मान्छे हो भन्नुहुन्न कि उहाँहरूले। उहाँहरूले चाहिँ आफ्नो घरको मेम्बर ठान्नु हुँदो रहेछ क्या। उहाँहरूले चाहिँ मलाई घरको छोरा, कसैले घरको दाई, कसैले घरको भाइ, कसैले आफ्नो साथी, त्यो सम्झिनु हुँदो रहेछ। अनि त्यही भएर चाहिँ उहाँहरूले म जहाँ जाँदा पनि उहाँहरूले आफ्नै मान्छे, घरको मान्छे टाढा हुँदाखेरि, जब टाढा हुन्छ कोही मान्छे, नजिक हुँदा के हुन्छ, welcome कस्तो हुन्छ, र त्यो हिसाबमा चाहिँ उहाँले गर्नुहुँदो रहेछ। त्यही भएर म एकदमै लक्की फिल गर्छु आफूलाई। मैले लाखौँ होइन करोडौँ मेरो फ्यामिली भेट्टाएको छु, पाएको छु मैले होइन। मैले आमा बुवा करोडौँ आमा बुवा पाएको छु, करोडौँ दिदीबहिनी पाएको छु, करोडौँ दाजुभाइ पाएको छु, करोडौँ साथीहरू पाएको छु। एकदमै लक्की फिल गर्छु आफूलाई चाहिँ।
जस्तो म्युजिक भिडियोको कुरा पनि अहिले पछिल्लो समय तपाईँले अलि छानेर मात्रै म्युजिक भिडियो खेल्नु भएको छ, यसपालि तिजका केही म्युजिक भिडियोहरूमा पनि देखिनु भयो, यो चलचित्रको कारणले अलिक कम गर्नु भएको हो?
एउटा कारण त्यो पनि हो। एउटा कारण चाहिँ के छ भने भदौमा मेरो फिल्म रिलिज हुने, अनि जति अफर आयो त्यसको चाहिँ मैले जस्ट 20% मात्रै काम गरेँ यसपालि। नत्र यो भदौ महिनाभरि मै मात्रै आउँथ्यो होला सायद, तिजको गीतमा पनि, दोहोरी सङमा पनि, अरू अरू गीतमा पनि। कति गीत त सुटिङ गरेको गीतहरू रिलिज नगरेर हामी रोकिरहेको छौँ होइन। अनि त्यो चिजहरू चाहिँ फिल्मले गर्दा पनि हो, फिल्मलाई हामीले प्रायोरिटीमा राख्नुपर्छ अभियसली, किनभने यो त हाम्रो मेरो मात्रै होइन, सबैको करियर जोडेको एउटा चिज हो होइन। म त 6 महिनादेखि जोडेँ होला यो फिल्ममा, तर 3 वर्षदेखि जोडिने टिम हुनुहुन्छ यो फिल्ममा होइन, जसले सब काम छोडेर टेक्निसियनले पनि लगभग 1 वर्षदेखि स्ट्यान्ड बाई बस्नु भएको छ उहाँहरू होइन।
जसले अरू काम छोडेर बस्छ।
राइटरले 3 वर्षदेखि लेख्नु भएको छ यो फिल्म, डाइरेक्टरले झन् अब 3 वर्षदेखि नै उहाँ लागि पर्नु भएको छ यो फिल्मको लागि होइन। कहाँ गर्ने, कसरी टेक्निकली कसरी राम्रो गर्ने, दर्शकलाई, नेपाली दर्शकलाई चाहिँ कसरी नयाँ टेस्ट स्वाद दिने होइन, त्यो चिजहरूमा चाहिँ उहाँहरू लाग्नु भएको छ भने मैले पनि यसमा चाहिँ कम्प्रोमाइज गर्नुहुन्न भनेर सबै चिजहरू, यस्तो म्युजिक भिडियोहरू, यो मेला महोत्सव त छँदैछ, तर सल्लाहले त्यो पनि बिचमा इम्पोर्टेन्ट कुनै जानै पर्ने ठाउँमा चाहिँ म गएको छु होइन। त्यो बाहेकका चाहिँ फिल्मलाई असर पर्ने चाहिँ काम गरेको छैन यसपालि चाहिँ।
तपाईँलाई एउटा स्मरणयोग्य क्षण चाहिँ के छ भने चलचित्र रामायणको सुटिङ र चलचित्र पूजा सार्कीको रिलिज समय एकैचोटि भयो होइन, त्यो चाहिँ तपाईँको लागि एकदम चटारो समय, अहिले सम्झिँदा नि ओहो मैले कसरी भ्याएँ होला भन्ने पर्छ पलजी?
मलाई अति नै गाह्रो भएको मोमेन्ट चाहिँ थियो, तपाईँले बुझ्नु भएको छ, तपाईँ र म सँगै थियौँ हामी। कहिलेकाहीँ के हुन्छ भने परिस्थिति के होइन, गरेर गर्छु भएर हुन्छ भन्ने छैन, हुँदैन कि, कहिलेकाहीँ पर्छ क्या। अनि पहिला हाम्रो प्लान थियो पूजा सार्कीको फिल्मको रिलिजको टाइममा चाहिँ हामी सुटिङमा नजाने, हामी चाहिँ फिल्मको सुट सकेपछि जाने प्लान थियो होइन, के अरे रिलिज सकेपछि जाने प्लान थियो। तर के भइदियो अब उहाँहरू पनि त्यही डेटमा जानै पर्ने भयो क्या, त्यो त्यहाँको टाइम, त्यहाँको माहौल, त्यहाँको वेदरले गर्दाखेरि चाहिँ त्यो माहौलमा जानै पर्ने भयो क्या। अनि मलाई चाहिँ यति गाह्रो भयो कि अब कसरी हेर्नु, अब फिल्मको प्रमोसनमा हिँड्नुपर्ने, हामी राति 1-2 बजीसम्म पनि हामी इन्टरभ्यू गरेर बस्यौँ होइन। अनि म फेरि इन्टरभ्यूको लागि काठमाडौँ आउँथेँ, फेरि सुटिङ गर्न जान्थेँ उता होइन, हेटौँडा जान्थेँ, फेरि उता सिराहा गएँ, सर्लाही गएँ। अनि त्यो चाहिँ एकदम गाह्रो भएको थियो त्यो बेला।
भनेको यो चलचित्र तपाईँले नसुती नसुती अभिनय गरेको चलचित्र हो।
नसुती नसुती अभिनय गरेको चलचित्र हो नै, किनभने नर्मल्ली फिल्महरू 30-35 दिनमा सकिन्छ, 35-40 दिनमा सकिन्छ भने यो 2 महिनाभन्दा बढी, 70 दिनभन्दा बढी चाहिँ सुटिङ भएको छ। हेर्नुहोस् है, क्यामेरा ओपन नै 70 दिनभन्दा बढी भएको छ। अनि हामी 1 महिना चाहिँ हामी सर्लाहीमा बस्यौँ, लालबन्दीमा बस्यौँ होइन, हेटौँडामा बस्यौँ 1 हप्ता जति, हामी वीरगन्जमा बस्यौँ 1 हप्ता होइन। यसरी काम गर्दाखेरि चाहिँ अनि त्यो गर्मीमा त्यो फेरि त्यहाँको ठाउँलाई हामीले चाहिँ नराम्रो भन्नु खोजेको होइन कि गर्मी त अब गर्मी भन्नु पऱ्यो, हामीलाई जाडोमा पनि गाह्रो हुन्छ। हामी मुस्ताङमा मनाङ मुस्ताङमा सुटिङ गर्दा पनि हामी रोइ रोइ सुटिङ गर्छौँ कि जाडोमा तातो कपडा लगाएर बस्नुपर्ने ठाउँमा हामी के अरे एक पिस मात्रै हामी कपडा लगाएर बस्छौँ भनेपछि त्यो बेला कति गाह्रो हुन्छ। त्यस्तै यता पनि तराई बेल्टमा गर्मी अति नै हुन्छ, 40-42 डिग्री 45 डिग्री हुन्छ। त्यो बिचमा काम गर्दा चाहिँ गाह्रो त भयो नै, तर जुन दिन हाम्रो रिजल्ट आउने दिन हुन्छ नि, हलमा लाग्ने दिन, त्यो भदौ 21 को लागि चाहिँ हामी जहिले पनि त्यही गर्थ्यौँ कि पूजाले मलाई भन्थ्यो, पल अहिले मिहिनेत गर तिमी, अहिले पसिना चुहाऊ, तर भदौ 21मा तिमीलाई सबले हेर्नेछन्, सबले चाहिँ तिमीलाई एप्रिसिएट गर्नेछन् भनेर चाहिँ मलाई ऊर्जा दिनुहुन्थ्यो कि। इभन सुदर्शन दाईले पनि, पल तिम्रो लागि बनाएको फिल्म हो, तिमीले गर्नुपर्छ पल, तिमी कहिले पनि नआत्तिनु, यो फिल्ममा चाहिँ जति गाह्रो हुन्छ होस्, बरु रेस्ट गरौँ, रेस्ट गर्दै काम गरौँ, तर आउटपुट चाहिँ दामी निकाल्नुपर्छ हामीले तिम्रो लागि। हामी भदौ 21 गतेदेखि चाहिँ हलमा हेर्दाखेरि कति मजा आउँछ होला दर्शकलाई, सो दर्शकको लागि भयो भने हामीले काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यो ऊर्जाले चाहिँ every day, day by day हामी चाहिँ नसुतेर भए पनि काम गरियो होइन।
जस्तो यो चलचित्रको सुटिङकै बिचमा सम्भवतः तपाईँहरूको काठमाडौँको सुटिङ चल्दै थियो, सुटिङको अब सुटिङ स्टलमा भनौँ न, सुटिङ भइरहेको ठाउँमा एक्कासै सुटिङ सेटमा प्रहरी पुगेको समाचार आयो र निर्देशक सुदर्शन थापा पक्राउ गरेको समाचार आयो। त्यो बेला तपाईँहरूलाई कस्तो भयो त्यो चाहिँ बुझ्न मन।
त्यो बेला त यसो घरको कुनै गार्जियन नै कसैले लिएर गएपछि त के हुन्छ, बिचल्ली भएको थियो एकछिन त, एकछिन बिचल्ली भएको थियो। तर त्यो माहौललाई सम्हाल्ने एउटा शक्ति पनि दिनुभयो हामी सबलाई। अनि डाइरेक्टर साहबले पनि हामीलाई उल्टै एक दिनको कुरा हो, काम गर्दै गर्नु भनेर चिफ एडीलाई जिम्मा दिनुभयो। त्यसपछि फेरि साम्य भयो काम, रोकिएन चिफ
रोकिन त रोकियो तपाईँहरूको काम? रोकिएन भनेको केही तपाईँहरूलाई आइडिया दिइसक्नु भएको थियो डाइरेक्टरले?
होइन। यस्तो हुन्छ फिल्ममा त सबै रेडी हुन्छ कि, जस्तो डिरेक्टर हुन्छ, त्यसपछि उहाँलाई उहाँको राइट ह्यान्ड चिफ एडी हुन्छ, चिफ असिस्टेन्ट डाइरेक्टर, त्यसपछि चिफलाई पनि फेरि असिस्ट गर्ने अर्को एडी हुन्छ, त्यो एडीलाई पनि असिस्ट गर्ने अर्को एडी हुन्छ कि। लगभग डाइरेक्टर टिम 5जना हुन्छ, मिनिमम 5जना हुन्छ एउटा फिल्ममा होइन। र हामीले हेर्दा चाहिँ एकजनालाई मात्रै काम गर्छ कि जस्तो लाग्छ, तर त्यो एकजना मेन गार्जियनभन्दा पछाडि चाहिँ 5जना अर्को 4जना अर्को हुन्छ। सो त्यसपछिको सेकेन्डले चाहिँ लिड गर्छ क्या, अनि ह्यान्डल गर्छ। सो सेकेन्ड थर्ड फोर्थले चाहिँ ह्यान्डल गरेर काम गर्नुभयो।
त्यो जे भयो नि तपाईँहरूको लागि अलिकति दुःखद थियो नि त्यो छैन होइन, कतै 28-29 दिनै बस्दिने हो कि भन्ने खालको
दुःखद भयो, आत्यो हामी, त्यो चाहिँ भयो, के अरे गाह्रो चाहिँ हुन्छ कि होइन, यत्रो मेहनत छ, लगभग सुटिङ सकिने नै भइसकेको थियो कि 75% भइसकेको थियो। हामीले अब जस्ट 25% चाहिँ सक्नुपर्ने थियो। अनि त्यो बेला चाहिँ केही समस्याहरू आएर चाहिँ गीत के अरे फिल्मै रोकिन्छ भने त यो त ठुलो समस्या हो भन्ने चाहिँ भएको थियो।
एक दिन भयो नि तपाईँहरूलाई डर चाहिँ भयो होइन।
डर त हुन्छ नै हजुर।
यो डरहरू जीवनमा भइरहेको छ, त्यो डरसँग लडेर आएको पल हो भन्छन् होइन, पल त्यसै बनेको होइन, डरसँग लड्न सक्ने क्षमता भएको व्यक्ति पनि हो भन्छन्। अब यस्ता डरहरू हराउँदै हराउँदै होइन चलचित्रको निर्माणको अन्तिम चरणमा पुगेर आज चलचित्रको डेटदेखि लिएर चलचित्र अब 3 दिन 4 दिनभित्रमा त सबैले हलमै गएर हेर्न पाउने त्यो वातावरण बनिरहेछ। यसपटक चाहिँ तपाईँहरूलाई हलले कतिको साथ दिएको छ?
अब सोचको लागि चाहिँ हामीलाई चिन्ता छैन होइन। म त के भन्छु भने चाहिँ हलले त सधैँ साथ दिनुहुन्छ कि, हलको त्यहाँको जो हुन्छन् हलको मान्छेहरू, उहाँहरूलाई यस्तो थाहा हुन्छ कि यो फिल्म चल्छ, यो फिल्म चल्दैन, उहाँलाई यति सो दिँदा ठिक छ, यति सो नदिँदा ठिक छ होइन, यति सोले ठिक्क हुन्छ, उहाँलाई सबै उहाँहरूले चाहिँ क्यालकुलेसन गर्नुभएको हुन्छ। सो म चाहिँ हलको यो सोचहरूदेखि लिएर कतिले भन्नुहुन्छ हाम्रो फिल्मलाई सो कम दियो भन्नुहुन्छ क्या, त्यति कम दिएको सोमा त मान्छे आउनु पऱ्यो नि त होइन, फुल हुनु पऱ्यो नि त, अनि थप्नुहुन्छ उहाँहरूले।
पहिला फुल हुनु पऱ्यो नि त।
सो हललाई चाहिँ कस्तो कहिले पनि दोष नदिउँ भन्छु मैले चाहिँ। त्यही हो, कहिलेकाहीँ चाहिँ हिन्दी फिल्म, बलिउड फिल्म र नेपाली फिल्मको जुधाइको बेला चाहिँ त्यति बेला मात्रै अलिकति प्रब्लम, कहिलेकाहीँ नबुझिकन उहाँले चाहिँ अन्धभक्त भएर चाहिँ हिन्दी फिल्मलाई चाहिँ सायद यो फिल्म चल्छ होला भनेर पहिल्यै नै 35-40 सो दिनुहुन्छ, अनि त्यसले गर्दा चाहिँ नेपाली फिल्मलाई 15-10 सोमा चाहिँ खुम्चिनु पर्ने हुन्छ। त्यो बेला चाहिँ ख्याल गर्नुहोला।
यसपटक छ कि छैन त्यस्तो?
अब होइन, अहिलेसम्म त हाम्रो त्यो सोच नै अहिलेसम्म आएको छैन होइन, थाहा छैन, यसपालि छैन।
तपाईँहरू लड्नु परेको छ छैन हिन्दी मुभी? मतलब हिन्दी मुभीसँग लड्नु परेको छैन? तपाईँलाई जस्तो चलचित्रमा यो पटक अलिक फरक तरिकाले हेर्ने देखियो दर्शकले, किनभने कुनैमा लभ स्टोरीको आफ्नो ठाउँमा छँदैछ, तपाईँको अवतारै चेन्ज भएको त पहिलो चलचित्र होला सायद मलाई लाग्छ है, योभन्दा कैयौँ चलचित्र तपाईँले खेल्नु भएको छ, यो अवतारै चेन्ज भएको चलचित्रलाई कसरी लिनुभएको छ?
अवतार नै चेन्ज भएको चाहिँ होइन, किनभने चाहिँ फेरि यसमा जुन एक्सन भएछ होइन, एक्सन हुनुलाई के हुनुपर्छ, माया हुनुपर्छ। त्यो चाहिँ हामीले जुन मेरो विगतका फिल्महरूमा माया लभ स्टोरी फिल्म त छ नै, त्यो मायाको कथा त छ नै, त्यो मायामा आउने यो द्वन्द्व मात्रै हो कि यसमा चाहिँ धेरै द्वन्द्व। पहिला चाहिँ मायामा आउने द्वन्द्व 10% हुन्थ्यो भने चाहिँ यसपालि 70% चाहिँ द्वन्द्व छ होला होइन, मायामा आउने द्वन्द्वहरू त्यति मात्रै हो। र मैले त्यो क्यारेक्टर वाइज चाहिँ दुईवटा क्यारेक्टर गर्दाखेरि चाहिँ अवतार चेन्ज हुनसक्छ होइन, किनभने जुन पोजिटिभ क्यारेक्टर हामीले गरिरहेको थिएँ त्यो क्यारेक्टर चाहिँ हेरिरहेको क्यारेक्टर भयो होइन। र अब चाहिँ त्यो इन्टेन्सवाला क्यारेक्टर, त्यो नेगेटिभ क्यारेक्टर होइन, त्यो प्राउडी क्यारेक्टर चाहिँ गर्न मैले पनि सक्छु भयो अब चाहिँ। र अब त्यो फिल्म हेरेपछि चाहिँ कोही मेकरले पनि त्यो टाइपको रोल आयो भने चाहिँ जस्तो ल ठिक छ नि त, पललाई एउटा भिलेन टाइपको रोल पनि गर्न सक्दो रहेछ भने चाहिँ हुन्छ जस्तो लाग्छ क्या यसपालि।
जस्तो पल हिरो पनि ठिक छ, भिलेन पनि ठिक छ भन्ने भयो।
त्यो चाहिँ हुनसक्छ।
जस्तो कहिलेकाहीँ यो आफ्नो फेसमा चाहिँ दारी कहिले आएको छैन नि त पलको, सायद कुनै चलचित्रमा पनि छैन, रियलमै छैन होइन। त्यो हेर्दाखेरि चाहिँ मेरो अनुहार पनि यस्तो चाहिँ कहिलेकाहीँ भइदियो हुन्थ्यो भन्ने हुन्छ।
त्यो मैले चाहिँ दारी भएको मान्छेले सोधेको छु होइन, त्यो एकदम गाह्रो हुन्छ अरे होइन, आजै सेभ गऱ्यो फेरि आजै आउँछ अरे होइन।
भोलि आउँछ।
त्यो चाहिँ होइन लुक्स वाइज चाहिँ राम्रो देख्छ नै, त्यो भएको भए सुनमा सुगन्ध हुन्थ्यो नै होइन। तर हामी चाहिँ कलाकार हो होइन, त्यो हामीले नहुँदा पनि त्यो राख्न मिल्छ, सक्छौँ हामी होइन। त्यही भएर त्यस्तो रिग्रेट छैन कि, अब रिग्रेट चाहिँ केही छैन। जस्ट मलाई चाहिँ त्यो फिल्ममा चाहिँ अलिकति त्यही हाम्रो अलिकति मेन्टालिटी के थियो भने चाहिँ पलको दारी आउँदैन, दारी चाहिँ भयो भने चाहिँ त्यति मात्रै हामीले चिनेकोलाई मलाई चिनेकोले चाहिँ त्यसरी लिनुहुन्छ भने त्यही एट the same time हामीलाई फेरि अब त्यही चिज हाम्रो बलिउडको मान्छेहरूले हेर्नुभयो, रिभ्यू गर्ने मान्छेहरूले इन्डियनले, पाकिस्तानले, श्रीलङ्कनले हेर्नुभयो भने फेरि एकदमै वाउ भन्नुभएको छ कि, त्यो चिजहरूले पनि म्याटर गर्छ कति कुराहरू। त्यही नै हो हजुर।
एकचोटि आज चाहिँ फ्ल्यासब्याकमा जाउँ न, पलको त्यो एउटा गीत जसले जिन्दगीको स्टार्टिङ पोइन्ट सुरुवात गर्थ्यो र पलको आजसम्मको यो चलचित्र यात्रासम्म पुग्दै गर्दा त्यो दिनलाई कसरी मिस गर्नुहुन्छ? हिजोको एडिटर, त्यसपछिको म्युजिक भिडियो मोडल हुँदै चलचित्रका नायकसम्म थोरै आज चाहिँ
हजुर। त्यो बेलाको चाहिँ यस्तो मेरो चाहिँ अब एक्सिडेन्टली म चाहिँ आर्टिस्ट भएको हो होइन, एक्सिडेन्टली म एडिटर भएको हो होइन। अनि त्यही भएर म बन्छु नै भनेर चाहिँ बनेको होइन कुनै पनि मोडल पनि एडिटर पनि, तर एक्टर चाहिँ आर्टिस्ट चाहिँ म बन्छु भनेर बनाएको हो। किनभने लोभ हुन्छ एउटा, म चाहिँ यो फिल्डमा मलाई मन पराइदिनु भएको छ होइन, मोडलमा चाहिँ मोडलिङ गर्दाखेरि मलाई चाहिँ प्रत्येक गीतहरूमा मलाई साथ दिनुभएको छ, मलाई माया दिनुभएको छ भनेपछि अब यसको नेक्स्ट स्टेप के हो त होइन, नेक्स्ट स्टेप भनेकै ठुलो पर्दामा आउनु हो सानो पर्दाबाट। सो ठुलो पर्दाको लागि चाहिँ मिहिनेत गरियो होइन, तर सानो पर्दामा र त्यो एडिट गर्दाखेरि चाहिँ त्यो बेलाको चाहिँ जे भयो एकदमै राम्रो हुन्थ्यो कि, रमाइलो हुन्थ्यो कि। म एडिट गर्दाखेरि म कुनै मिडिया हाउसमा काम गर्थेँ, मलाई टेलिभिजनमा काम गर्नु थियो कि, टेलिभिजनमा काम गर्नु जस्तो मेरो लागि ठुलो कुरा केही थिएन होइन। म त्यहाँको एडिटर हुनु पाउँदा म संसार जिते जस्तो लाग्थ्यो क्या, जित्यो पनि त्यो बेला। किनभने टेलिभिजनको एडिटर, टेलिभिजनको क्यामेरा पर्सन, टेलिभिजनको टेक्निसियन भनेको चाहिँ एकदमै जो पायो त्यसले चाहिँ पाउने चिज होइन क्या होइन, ठुलो चिज नै हो त्यो।
ठुलो अडिसन लिनु
सो त्यो ठाउँमा म काम गर्दाखेरि चाहिँ आफूलाई यस्तो भाग्यमान फिल गर्थेँ होइन। सो त्यो चिजहरू चाहिँ ठ्याक्कै कोहला त्यो कुरा आयो भर्खरै, कोहला त्यो मसँग आँखा जुधाउनेको कुरा आयो, त्यो गीतहरू अहिले पनि होइन, अहिले पनि मैले चाहिँ बाटोमा सुन्दाखेरि त्यो दिनको पुरै मलाई चाहिँ प्रष्टै छ क्या, त्यो दिन सुटिङ कहाँ भयो, कसरी भयो, त्यो गीत कसरी अफर आयो होइन, एकदमै रिकल हुन्छ, याद आउँछ हजुर।
जे भयो नि त्यो बेलामा कतिपय कलाकार बन्नका लागि पैसा खर्च गर्नु पर्थ्यो, त्यो पनि तपाईँको लागि ठुलो अफर थियो कि सिधै होइन कसैले पेमेन्ट गरेर तपाईँलाई खेलाउँदै थियो?
त्यसमा चाहिँ के भयो भनेपछि मेरो चाहिँ म लक्किली टेलिभिजनमा काम गरेको भएर चाहिँ त्यहाँ वार्षिक उत्सवहरूमा अनि त्यहाँको कुनै अवार्ड फङ्सनमा चाहिँ म पर्फर्म गर्थेँ हेर्नुहोस् है। 2067 सालमा चाहिँ नेप्टा अवार्डमा मैले पर्फर्म गरेको थिएँ होटल सोल्टीमा होइन। म त्यो बेला एडिट पनि गर्थेँ अनि म त्यहाँ चाहिँ एकजना आर्टिस्टले चाहिँ धोका दिएर आर्टिस्ट नआएपछि को हाल्ने त भन्दाखेरि हाम्रो एडिटर छ नि त, अलिकति राम्रो छ, गुड लुकिङ छ, यसलाई खेलाइदियो भनेर चाहिँ मलाई चाहिँ अनि 2 दिन प्र्याक्टिस गराएर म चाहिँ अनि हाम्रो आदरणीय गोविन्द राई सरले चाहिँ मलाई सिकाएर अनि हाम्रो आदरणीय हाम्रो मनोज केसी दाईहरूले चाहिँ मलाई चान्स दिनुभएको थियो त्यो बेला चाहिँ। अनि त्यसपछि त्यहाँ गएर त्यो चिजहरू उहाँले हेर्नुभएको थियो। अनि त्यो एउटा गीतमा चाहिँ कुनै केटा मलाई चाहिएको छ भन्ने बेला चाहिँ यो हाम्रो फेरि लक्कीली के थियो, त्यो कोहला त्योको क्यामेरा पर्सन डिओपी चाहिँ हाम्रै टेलिभिजनको क्यामेराम्यान थियो कि, उमङ्ग टुके भन्ने हुनुहुन्थ्यो होइन, उमङ्ग शाही, उहाँलाई पनि सम्झिन चाहन्छु। उमङ्ग शाहीले चाहिँ क्यामेराम्यान उहाँ हुँदाखेरि ए मोडल त हाम्रै टिभीमा छ नि, यसो बोलाउने हो भन्नुभएछ। त्यसपछि होला त्यो अफिसमा मलाई बोलाएर अनि हाम्रो त्यहाँ डिरेक्टरले अनि ल लुक्स टेस्ट गर्नुभयो, त्यसपछि गीत सुनाउनु भयो, अनि कथा सुनाउनु भयो, ल भोलि हामी जाँदैछौँ रेडी हो भन्नुभयो। म त अहिले पनि रेडी छु त, अहिले हिँड्नु भनेको मैले चाहिँ। अनि त्यो चाहिँ ल मैले चाहिँ पैसा हाल्नु परेन त्यो बेला पनि, सर्टेन अमाउन्ट आयो मलाई चाहिँ, सर्टेन अमाउन्ट 5-6 हजार आयो मलाई होइन त्यो गीतबाट। अनि तर मेरो खर्च भएको थियो 10,000 त मेरो खर्चै भएको थियो होइन ड्रेस किनेको। अनि तर मलाई पेमेन्ट चाहिँ दिनुभयो उहाँहरूले, त्यो चाहिँ खुसी लाग्छ क्या।
त्यसपछिको तपाईँको लाइफ नै चेन्ज भइदियो नि है। त्यही भएर को होला भन्ने चाहिँ तपाईँको लागि कसैले को होला को होला भनेर भन्ने बेला नै आफैको त्यो गीत याद आउँछ।
त्यसपछि हजुर आउँछ नै, को होला भन्ने, को नै भन्ने बित्तिकै त्यो को होलाको हो कि भन्ने चाहिँ त्यो माहौल चाहिँ याद आउँछ मलाई। हजुर
तपाईँले त्यसपछिको करियर राम्रो पनि बनाउँदै जानुभयो। मलाई अलिकति हेयर स्टाइलको कुरा जोड्न मन लाग्यो। तपाईँको हेयर स्टाइल हरेक इन्टरभ्यूमा चेन्ज हुन्छ, मुभीहरूमा पनि चेन्ज हुन्छ, यो कसरी हुन्छ?
मसँग मेरो हेयर स्टाइलिस्ट जुरी ठाकुर सधैँ हुन्छ मसँग, त्यही भएर जुरी ठाकुरको हातमा छ यो सबै चिज।
जस तपाईँको लागि चाहिँ उहाँ लास्ट टाइम दुबईमा पनि सँगै जानुभएको थियो।
हजुर हजुर, जुरी चाहिँ मलाई यस्तो गर्छ, अब प्रोग्रामहरूमा बाहिर जाँदाखेरि कुन बेला कुन मेकअप गर्नुपर्छ होइन, हेयरको कुरा गर्नुभयो, हामीले चाहिँ अन the स्पटै गर्नुपर्ने हुन्छ है। त्यही भएर मलाई चाहिँ चाहिरहन्छ एकदमै। त्यही भएर जुरीले चाहिँ मैले नै भने जुरीलाई तिमी जानुपर्छ मसँग, किनभने त्यहाँ 2-3वटा प्रोग्राम छ, 2-3 ठाउँ जानु छ हामीलाई, अनि त्यही भएर तिमी मलाई चाहिन्छ है भनेर अनि भिजाको ट्राई गरेर हामीलाई चाहिँ उसको भिजा पनि लाग्यो। अनि
जस तपाईँले समानान्तर रूपमा सबैले माया गर्नुहुन्छ अनि एउटा अर्को कुरा हो। म लास्टमा यो अलिकति यो इन्टरभ्यू बेगर यो प्रश्न, हुन त यो प्रश्न तपाईँलाई हरेक अन्तर्वार्तामा जसले पनि सोधिहाल्छ होइन, यो रमाइलो पनि जस्तो पटक पटक यो प्रश्न, यो चाहिँ कलाकारको चाहिँ विवाह किन ढिलो हुन्छ भन्ने हुन्छ होइन, र पलको पनि यही कुरा आयो। अस्ति मन्दिरमा जाँदाखेरि पनि पशुपतिमा पनि त्यो प्रश्न उठेको थियो, मम्मीले चाहिँ होइन मेरो छोराले बिहे गर्नुपर्छ, अब मैले प्रेसर दिइरहेको छु भन्नुभएको थियो होइन। तपाईँलाई अहिले चाहिँ फ्यामिली प्रेसर आएको छ कि छैन?
झन् त्यो दिनदेखि त झन् आइहाल्छ नि, तपाईँहरूले त्यहाँ मम्मीहरूलाई उकास्नु भयो, ल है मम्मी छोराको बिहे गर्नुपर्छ भनिदिनु भयो होइन। कुरा निकाल्छिन्छ बुवाले मुवाले पनि, कहिले हो बाबु, के हो कस्तो हो, के सोचिरहेको छौ, के हो भन्नु भनिन्छ। अनि मैले पनि मुवाहरूलाई त्यही भन्छु, हुन्छ बुवा एक दिन राम्रो राम्रो हुन्छ एक दिन, don't worry भन्छु मैले चाहिँ।
भने त्यो झन् मम्मी बुवाको चाहिँ अहिले चाहिँ अलिकति फरक तरिकाले बेला भयो भन्ने खालको बुहारी, किनभने छोरी घरबाट गइसक्नु भएको छ, एक खालको छोरीको अभाव हुँदो रहेछ अरे कि।
हो त्यो चाहिँ हो। ओहो जहिले पनि छोरी गएपछि अर्को छोरी ल्याउनु पर्छ अरे होइन। अनि के अरे त्यसपछि चाहिँ अनि घर